दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। अन्तत न्यायालयको भरोसामा केन्द्रीय ब्याङ्कको स्वायत्तता, अन्तत सरकारले तोक्यो गभर्नर। सभापति देउवाले भेट्न बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई यस्तो ज्यादा नगर्नुहोस् भनेपछि मचेको थियो हंगामा। राष्ट्र ब्याङ्कले एक महिनापछि पायो गभर्नर, अब प्रमुख निर्वाचन आयुक्तमा हुनेछन्। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। तनहुँमा बस दुर्घटना हुँदा 22 जना घाइते। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुनिता डङको टक्रावले अब कता जाँदैछ नेपालको राजनीति भन्ने जनताको चासो। प्रधानमन्त्री ओलीले बोलाए आज पनि आकस्मिक रूपमा बैठक। यस्तो छ कार्यसूची। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा हिजो हेर्दा हेर्दैमा राखियो। आज सुनाइ हुने र आजै फैसला आउने। रासोपाले थाल्यो रविलाई स्वागत गर्ने तयारी। आज रवि छुट्ने सम्भावना। राजेन्द्र प्रसाद लिगदेलले के चाहन्छ नेपालमा, के राजतन्त्र फर्किने सम्भव होला त? उम्रिदी तीन पात भन्दै सूर्य थापाले गरे राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलमाथि कटाक्ष। यसबारेमा पनि विशेष जानकारी। राजालाई मुकुट लगाएर नारायणहिटीमा भित्राउने राजेन्द्र प्रसाद लिगदेलको इच्छा के पूरा होला? सम्पत्ति शुद्धिकरण सम्बन्धी शंकास्पद कारोबारको संख्या 49% ले बढ्यो। आगामी असार मसन्ताभित्र जग्गाको वर्गीकरण गरिसक्न स्थानीय तहलाई सरकारको आग्रह। अब नेपालमा लोड सेडिङ अघोषित रूपमा नहुने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। यसबारेमा पनि जानकारी। गभर्नर सिफारिस समितिले गर्यो यस्तो निर्णय र प्रधानमन्त्री केपी शर्मा ओली र देउवा बीचको टक्राव गभर्नर नियुक्तिसँगै टुङ्गियो। प्रचण्ड कहाँ छन् र के गर्दैछन्? आज दिनभर कहाँ कहाँ के हुँदैछ? जीबी राईलाई कसरी अब नेपाल ल्याइँदैछ? गृहमन्त्री लेखक के भन्छन्? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। दुर्गा प्रसाई कहिले छुट्छन्? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले राज्य सत्ता विरुद्ध सुरु गरेको परिवर्तनको लडाईँ एकै दिनमा पूरा नहुने बताएका छन्। हिजो मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले चाहनाले मात्रै राजा ल्याउने सपना पूरा नहुने भन्दै योजना रणनीतिका साथ अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले भने राज्य सत्ताको विरुद्धमा जुन परिवर्तनको लागि लडाईँ सुरु गरेका छौँ त्यो एकै दिनमा पूरा हुने कुरा होइन। मैले पाएँ भने त आजै सत्ता फेरौँ, आजै राजालाई मुकुट लगाएर नारायणहिटीमा भित्राउँ भन्ने छ। तर हाम्रो चाहनाले र अहिले भएको शक्तिले इच्छा पूरा गर्छ कि गर्दैन भन्ने कुरा हेर्नुपर्छ। त्यसकारण योजना रणनीति भन्ने कुरालाई बिर्सिनु हुँदैन। त्यस्तै उनले नेपालमा भएका ठूला परिवर्तन चुनावबाट नभएको भन्दै अहिले खोजिरहेको परिवर्तन पनि चुनावबाट होइन जनताबाट नै होस् भन्ने सोचेर अगाडि बढ्नेको राजेन्द्र प्रसाद लिगदेलको भनाइ छ। उनले भने आन्दोलन मूल रूपमा प्रदर्शन र घेराउबाटै हाम्रो मान्यता स्थापित गर्ने बाटोमा लागिरहेका छौँ। त्यो तरिकाले आन्दोलन अगाडि बढाइरहेका छौँ। नेपालमा भएका कुनै पनि परिवर्तन चुनावबाट भएको छैन। 2007 साल, 2017 साल, 2046 साल, 62 63 सालमा भएको कुनै पनि परिवर्तन चुनावबाट भएको होइन। त्यसकारण हामीले अहिले खोजिरहेको परिवर्तन पनि चुनावबाट होइन जनताबाट नै होस् भन्ने सोचेर अगाडि बढिरहेका छौँ। उनले समझदारीबाट पनि राजसंस्था पुनर्स्थापना हुन सक्छ भन्ने विश्वास लिएको भन्दै राजादेखि लिएर अहिलेका सबै राजनीतिक दलहरूलाई ठाउँ दिएर देशलाई निकास दिने हिसाबले अगाडि बढ्न आह्वान गरेका छन्। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमालेका सांसद सूर्य थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलमाथि कटाक्ष गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै सांसद थापाले तपाईँको त उम्रिँदै होइन नउम्रिँदै तीन पात देखिएको टिप्पणी गरेका छन्। अध्यक्ष लिगदेलले मंगलबार एक कार्यक्रममा राजावादी आन्दोलन चर्काउने र प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टर मार्फत भाग्ने सुविधा दिने अभिव्यक्ति दिएपछि थापाको यस्तो टिप्पणी आएको हो। माननीय लिगदेलजी धेरै ठूला कुरा गर्नुभएछ, जानकारी भयो। बहालवाला प्रधानमन्त्रीलाई भाग्नका लागि हेलिकप्टरको समेत व्यवस्थाको कुरा गर्नुभएछ, थाहा भयो। अहिलेका प्रधानमन्त्री वा मन्त्रीहरू आन्दोलनबाट आएकाहरू हुन्, याद रहोस्। जसले आन्दोलनमा लागेका बापत आफूलाई दशकौं बिना कसुर बिना मुद्दा काल कोठरीमा राख्यो, अङ्गभङ्ग गरायो, तिनै पात्रलाई समेत उनीहरूले आन्दोलन सफल भएपछि फर्गिभ not forget अर्थात् नबिर्स तर क्षमा गरको नीति अनुरूप भागै भाग नत्र मार्छु भनेनन्। तपाईँको हेलिकप्टरवाला प्रस्तावलाई हामी पूर्व आन्दोलनकारीहरूले कसरी बुझौँ? प्रतिस्पर्धा, सह अस्तित्व, सहकार्यको रूपमा कि त छैनस् कि मै छैनस्को निषेधाकारी दृष्टिकोणमा एकपटक ठण्डा दिमागले सोच्नुहोस्। जुनसुकै शर्त पनि हामीलाई मन्जुर छ। जनताले पराजित गरेकाहरू संविधानको धारा 270 जपिरहनु भएको छ। तपाईँको त उम्रिँदै होइन, नउम्रिँदै तीन पात देखिँदैछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजवादीले तीनकुनेमा गरेको हिंसात्मक आन्दोलनपछि पक्राउ परेका दुर्गा प्रसाईले महाराजगञ्ज स्थित निर्मल निवासमा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको प्रमाण आफूसँग रहेको बयान दिएका छन्। तिनकुने आन्दोलनमा 2 जनाको मृत्यु र 20 जना घाइते भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईले आफूले नभेटेको दावी गरेका थिए। प्रहरी परिसर काठमाडौँको थुनामा रहेको दुर्गा प्रसाईले कान्तिपुरसँग भने, म भेट्न जाँदा देख्ने मान्छे पनि होलान् नि। प्रसाई राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका जनकमान्डर तोकिएका थिए। दुर्गा प्रसाईमाथि प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिराखेको छ। थुनामा रहेको प्रसाईले आफू पपुलर भएपछि राप्रपा र नेकपा एमाले ग्रान्ड डिजाइन गरेर आफूलाई फसाएको दावी गरेका छन्। उनले भने, म जनतामाझ पपुलर हुँदै थिएँ, राजतन्त्रको मुद्दा स्थापित गर्दै थिएँ, त्यही कारण मलाई उनीहरूले आफ्नो डिजाइनमा पारेर फसाए। उनीहरूको उद्देश्य मलाई सिद्धाउने थियो र हो पनि। थुनामा रहेको प्रसाईले आफूले हिजो आज आन्दोलनकै घटनाबारे लेख लेखिरहेको बताएका छन्। उनले आफूले सुरुमा माओवादीलाई विश्वास गरे पनि नेपाली जनताले के पाए भनेर प्रश्न गरेका छन्। उनले भने, राजा फालेर त झन समस्या भयो, नुन व्यापारीदेखि सामान्य कुरामा पनि विदेशीको हस्तक्षेप भयो, त्यसैले जनताहरू हाम्रो आन्दोलनमा आए, यिनै आन्दोलनका बारेमा लेखिरहेको छु। तिनकुने क्षेत्रमा भएको प्रदर्शनका क्रममा दुर्गा प्रसाईले अनियन्त्रित तरिकाले भिडमा गाडी चलाएर निषेधाज्ञाको उल्लङ्घन गर्दै भिडलाई हिंस्रक बनाएका थिए। आन्दोलनकै दिन उनी काठमाडौँ छाडेर फरार भएका थिए। भारतको आसाम पुगेर नेपाली भाषीको घरमा बसेका दुर्गा प्रसाई र उनका निजी अङ्गरक्षक दीपक खड्कालाई 19 चैत्रमा प्रहरीले विशेष ब्युरोले नियन्त्रणमा लिएको थियो। तिनकुनेमा प्रदर्शनका क्रममा भएको आगजनी तथा तोडफोडबाट दर्जनौं सवारी साधन, व्यक्तिका घर, निजी संस्था, सरकारी कार्यालय, राजनीतिक दलका कार्यालय सहितका संरचनामा क्षति पुगेको थियो। प्रहरीले यस घटनामा आपराधिक उपद्रव, सङ्गठित अपराधमा 61 जना र राज्य विरुद्धको कसुरमा 29 जनामाथि अनुसन्धान गरिराखेको छ। तीमध्ये आपराधिक उपद्रव, सङ्गठित अपराधमा अनुसन्धानमा रहेका 34 जना र राज्य विरुद्धको कसुरमा रहेका 3 जना हाजिरी जमानीमा छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा विश्व पौडेललाई नियुक्ति गरेको छ। हिजो मंगलबार बसेको मन्त्री परिषदको बैठकले विश्व पौडेललाई गभर्नरमा नियुक्ति गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। सरकारको यो निर्णयसँगै पौडेल 18औं गभर्नर बनेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल संयोजक रहेको समितिले गभर्नरका लागि 3 जनाको नाम सिफारिस गरेको थियो। हिजो मंगलबार बसेको सिफारिस समितिको बैठकले विष्णु पौडेल, निलम ढुङ्गाना तिमिल्सेना र दिनेश भट्टराईको नाम सिफारिस गरेको हो। सिफारिस अनुसार मंगलबार बसेको मन्त्री परिषदको बैठकले पौडेललाई गभर्नर नियुक्त गरेको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएसँगै गत चैत्र 25 गतेदेखि राष्ट्र ब्याङ्कमा गभर्नर पद खाली छ। गभर्नर नियुक्तिमा ढिलो हुने देखिएपछि अर्थ मन्त्रालयले कामो गभर्नरको जिम्मा डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल्सेनालाई दिएको थियो। गभर्नर नियुक्तिको विषयमा 2 महिनादेखि सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका निम्ति पेचिलो विषय बनेको थियो। कतिसम्म भने किचलो बढ्दै जाँदा चैत्र 11 गते गभर्नर सिफारिस समिति गठन भएपछि यसका 2 सदस्यले फरक फरक समितिमा राजीनामा दिएका थिए। वैशाख 9 मा समिति सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईद्वारा राजीनामा दिएका थिए। आफूलाई गभर्नर बन्न प्रस्ताव आएपछि वैशाख 28 मा विष्णु पौडेलले समिति सदस्यबाट राजीनामा दिएका थिए। वैशाख 31 मा अर्थमन्त्री विष्णु पौडेलले सिफारिस समिति नै पुनर्गठन गरेर समिति सदस्यमा पोषराज पाण्डेलाई नियुक्ति गरेका थिए। गभर्नरमा नियुक्ति पौडेलले अमेरिकाबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। उनी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका थिए। काठमाडौँ विश्वविद्यालयका अध्यापक समेत रहेका उनीसँग अन्तर्राष्ट्रिय श्रम संगठन ILO को आर्थिक सल्लाहकारका रूपमा काम गरेको अनुभव समेत रहेको छ। 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी चितवन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका थिए। चितवन 1 मा रासोपाका हरि ढकाल 34,218 मतसहित विजय भएका थिए। दोस्रो स्थानमा रहेका एमाले उम्मेद्वार सुरेन्द्र पाण्डेले 26,608 मत ल्याएका थिए भने पौडेल तेस्रो स्थानमा रहँदै 24,990 मत ल्याएर तेस्रो स्थानमा रहेका थिए। आज उनैलाई सरकारले गभर्नरमा नियुक्ति गरेको छ। यो गभर्नरमा यतिखेर विपक्षी दलहरूले आलोचना सुरु गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरू समाजवादी क्रान्तिको तयारीमा रहेको बताएका छन्। पार्टी जागरण अभियान अन्तर्गत मध्य पहाडी लोकमार्ग यात्रामा रहेका दाहालले मंगलबार रुकुम पश्चिमको चौर हजारीमा आयोजित जनसभालाई सम्बोधन गर्दै तत्कालीन जनयुद्धताका पनि आफू यही भेगमा आएर जनताबाट क्रान्तिको अनुमोदन गरेको स्मरण गरेका छन्। आफूहरूले लडेर ल्याएको गणतन्त्रलाई कमजोर बनाउन विभिन्न खेल भइरहेको दाहालको भनाइ छ। अब पहिले जस्तो भूमिगत भएर र हतियार उठाएर भन्दा पनि सडक र सदनबाट समाजवादी क्रान्तिलाई सफल बनाउन लाग्नुपर्छ उनले भने। कार्यक्रममा रुकुम पश्चिमबाट निर्वाचित जनप्रतिनिधि प्रतिनिधि सभा सदस्य तथा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीभित्र कुनै पनि प्रकारका विवाद कायम रहिरहन नहुने भन्दै आफू पार्टीको सिपाही भएको र सिपाहीकै रूपमा व्यवहार गर्न चेतावनीपूर्ण धारणा राखेका थिए। जवाफमा अध्यक्ष दाहालले विभिन्न बेलामा पार्टीबाट धेरै नेता कार्यकर्ताहरूले अनुशासनहीन काम गरेको तर आफूले अध्यक्षको हैसियतबाट कुनै पनि कारबाही नगरेको बताएका छन्। मैले कसैप्रति कारबाहीको डन्डा चलाएको छैन, जो पार्टीबाट गए उनीहरू आफ्नो मर्जीले गएका हुन्, हामीले कारबाही गरेर गएका होइनन्। साथै दाहालले जनयुद्धताका आफू रुकुम रोल्पाका विभिन्न गाउँ बस्तीमा पुगेर पार्टी सङ्गठनका कामहरू गरेको प्रसङ्गलाई पनि उल्लेख गर्दै ती दिनहरूको सम्झना समेत गरेका छन्। जनयुद्धका बेला पार्टीभित्र निकै ठुलो आन्तरिक विवाद र बहसहरू हुन्थे। त्यो बेलामा रुकुम, रोल्पा र सल्यानका बस्तीमा आएर यहाँका जनतालाई भेट्थे अनि उनीहरूका कुरा सुनेर पार्टी दस्तावेज तयार गर्थे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। राजतन्त्रको विगतको परम्परा एकात्मक शासनको प्रतिरूप हो। विश्वमा विकसित तुल्याइका बेलायत, जापान लगायतका देशमा राजतन्त्रले निकै राम्रो स्थान पाएका छन्। नेपालमा पनि 240 वर्षसम्म राजतन्त्रकै हालीमुहाली भएको छ। दिनपछि रात हुने कुरा समयले बताउँछ। नारायणहिटीबाट शीतल निवास आजको 16 वर्ष अगाडि पुर्याइएका पूर्व राजालाई फेरि वर्तमानमा राजा बनाउनु ठिक या बेठिक नेपालीले सोच्ने बेला आएको छ। 10 वर्षे माओवादी जनयुद्धले थिलो थिलो परेको हाम्रो देशमा त्यसको अवशेष अहिलेसम्म रहेको छ। देशका पूर्वाधार निर्माण हुनु त कता हो कता, भएका पूर्वाधार पनि ध्वस्त बनाउने नीतिमा माओवादी जनयुद्ध केन्द्रित थियो। देशमा राजतन्त्रको अन्त्य, भ्रष्टाचारीको पतन, बुर्जुवा शिक्षाको विकल्पमा समाजवादी शिक्षाको अवधारणा बनियो। गणतन्त्रको स्थापनाका लागि माओवादी जनयुद्धले गाउँदेखि सहरसम्मै प्रभाव पार्यो। 2062 मङ्सिर 5 गते नेकपा माओवादी र प्रमुख सात दलबीच संविधान सभाद्वारा नेपालको संविधान निर्माण गर्ने, नेपालमा गणतन्त्र स्थापना गर्ने, माओवादी सेनालाई नेपाली सेनामा समायोजन गर्ने, माओवादीलाई लागेको आतंककारी संज्ञाबाट हटाउने, सम्पूर्ण द्वन्द्वका कार्य अन्त्य गरी देशलाई शान्ति प्रक्रियामा लैजाने सम्झौता भयो। नेपाल सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीको तर्फबाट पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि देश शान्तिपूर्ण उन्मुख भएको थियो। नेपालको आन्तरिक कलहले थिलो थिलो भएको घाउ अहिलेसम्म सन्चो हुन सकिरहेको छैन। यसले गर्दा देशमा अस्थिर सरकारको बाहुल्यता, भोकमरी र बेरोजगारीबाट कहिले मुक्ति नपाई भ्रष्टाचारको चङ्गुलबाट समेत उम्किन पाएको छैन। देशमा गणतन्त्र आई यहाँका अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाह नारायणहिटी दरबारबाट शीतल निवास पुगेको 16 वर्ष भएछ। 240 वर्षको शाही शासनलाई हटाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने काम खासै पुरानो भएको छैन। तर पनि छोटो अवधिमा सोही राजतन्त्रको माग हुनु वर्तमान शासन पद्धति एवं शासकप्रति निराशाको बादल मडारिएको अवस्था हो। देशको आर्थिक अवस्थाले धान्न नसकेर दक्ष एवं अदक्ष जनशक्ति विदेश पलायनको अवस्था बनेको छ। आम्दानीको असमानता व्याप्त छ, भ्रष्टाचार मौलाएको छ, सामाजिक न्याय निराशामा सीमित छ, बिचौलियाको बेगबेगी छ। यी र यस्तै परिदृश्यले मुलुक नयाँ विकल्पको पर्खाइमा छ। विक्रम सम्वत 2058 जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश भएको दरबार हत्याकाण्डको छानबिन हुन नसकेको अवस्थामा फेरि राजसंस्थाको परिकल्पना गर्न किन परिकल्पना गर्न किन गरिएको हो? जन जनले प्रश्नको उत्तर खोज्नुपर्ने अवस्था आइपुगेको छ। एसियाको जापान, थाइल्यान्ड, कुवेत लगायतका 12वटा देशमा अझै राजतन्त्र कायम छ। राजतन्त्र आफैमा राम्रो या नराम्रो व्यवस्था हो भन्न यहाँको शासकीय स्वरूपले बताउँछ। राजतन्त्रले देशको भावना र समस्यालाई समाधान गर्ने वा नगर्ने कुरामा भर पर्दछ। जनजीविकाको सवालमा सरोकार राख्ने र वा नराख्ने कुरामा निर्भर पर्दछ। विक्रमसम्म 1825मा काठमाडौँ उपत्यकाको विजयसँगै नेपालको राजधानी समेत काठमाडौँमा भएको इतिहास हामीसँग छ। गोर्खाबाट सुरु भएको एकीकरण अभियान पृथ्वीनारायणका कान्छा छोरा बहादुर शाह र जेठी बुहारी राजेन्द्र लक्ष्मीको पहल कदमीबाट 2224 राज्य विजय प्रस्ताव सिङ्गो नेपाल एक भएको थियो। साना दुःखले आजरेको मुलुक होइन यो, 4 जात 36 वर्णको फुलबारी हो भन्ने दिव्य उपदेश पृथ्वीनारायण शाहले दिएका पनि होइनन्। यो भनाई पुस्तान्तरण हुँदै हालसम्म जगजाहेर नै छ। सिङ्गो नेपाललाई बचाउन र गुमेको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया राजेन्द्र वीरविक्रम शाहद्वारा फिर्ता भएको इतिहास ज्वलन्त छ। नेपालमा जहानिया राणा शासनको अन्त्य, नेपालको अन्तरिम संविधान 2007 निर्माण र नेपालमा प्रजातन्त्रको जन्म राजा त्रिभुवनको सक्रियतामा भएकाले नेपाली जनताको राजाप्रतिको लगाव बढेको छ। राजा त्रिभुवनले नेपालप्रतिको श्रद्धा भावलाई आत्मसात गरी जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई जेलमा हालेर 2017 सालमा पुस 1 गते दलमाथि प्रतिबन्ध लगाई पञ्चायतकालको थालनी गरेका थिए। गुमेको दलीय प्रणाली ल्याउन नेपाली जनताले 30 वर्ष कुर्नु परेको थियो। त्यसबीचमा दर्जनौं नेपालीले पञ्चायतको निरङ्कुशता विरुद्ध प्राण आहुति गरेका थिए। वर्षेनी मन्त्री परिषद फेरबदल र सल्लाहकार परिषद गठन भए। तत्कालीन राजा महेन्द्रले पनि देशलाई विकेन्द्रीकरणको मुताबिक विकासको संरचना निर्माण गरे। अन्तर्राष्ट्रिय सम्बन्धको विकास र देश नयाँ संरचनामा प्रवेश गरेको महसुस भयो। तर पनि राजनीतिक घटनाक्रम भने स्थिर रहेन। राजा वीरेन्द्रको पालामा राष्ट्रिय महत्त्वको विषय 2037 ताका जनमत संग्रह नै गर्नु पर्यो, जसमा बहुदलीय व्यवस्था भन्दा सुधारिएको पञ्चायती व्यवस्थाले प्रमुख स्थान पायो। त्यो हुँदै 2046 सालको संविधान यसका जातद्वारा निर्माण भएको थियो। उक्त संविधानले 5 वर्ष टिक्न नपाउँदै संविधान सभाद्वारा संविधान निर्माण गर्न भन्दै जनयुद्धको नाममा माओवादी पार्टी भूमिगत हिँड्यो, भूमिगत भयो, जङ्गल पस्यो। 10 वर्षे माओवादी जनयुद्धले द्वन्द्व र विध्वंसको नीति लियो, जसबाट देश विकास तके विनाश उन्मुख बन्न पुग्यो। 2058 जेठ 19 गते राजा वीरेन्द्रको वंशनाशपछि राजा ज्ञानेन्द्र वीरविक्रम शाहको गद्दी आरोहण भयो। 2058 जेठ 21मा राजा घोषणा भयो। विक्रम सम्वत 2065 जेठ 15मा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना प्रस्ताव नारायणहिटी राजदरबारबाट राजा ज्ञानेन्द्र शाह पूर्व राजाको रूपमा शीतल निवास स्थानान्तरण भए। नारायणहिटी काल राणाकालदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा 2004 सालबाट 72 सालसम्ममा 7वटा संविधान निर्माण भएका छन्। देश राजतन्त्रविहीन भयो, तर यतिखेर अधिकांश मतदातादेखि सिंहदरबारमा गणतन्त्रका पक्षधर सांसदहरूको समेत राजतन्त्रप्रति भक्तिभाव देखिएको छ। 19 दिने 7 राजनीतिक दलको आन्दोलन र 10 वर्षे माओवादी जनयुद्धले जन्माएको गणतन्त्रको उपलब्धि के, जुन गणतान्त्रिक व्यवस्था ल्याउनका लागि 17,000 मानिसले वीरगति प्राप्त गरेका छन्। 19 दिने जनआन्दोलनमा एक दर्जन योद्धा शहादत भएका छन्। जनयुद्धको आलो घाउ सुक्न नपाउँदै सानो देशमा राज्य पुनर्संरचनाका लागि गृहयुद्ध निम्ताउनु भनेको घाउमा नुनचुक हाल्नु जस्तै हो, जो कि घाउको व्यथा कहिल्यै ओभानो र सन्चो नहोस्। नेपाली जनताको त्याग र बलिदानीलाई रक्षा गर्नुको साटो राजतन्त्र फर्काउँछु भन्नु देशद्रोही बने जस्तै हो। देशमा उत्पादन र प्रतिफलमुखी परिणाम कुनै व्यवस्थाले पनि हालसम्म दिन सकेको छैन। वर्ष 4 दिन 2 गुणा रात 4 गुणाले बढेको छ। बेरोजगारको भारलाई थेग्न नसकेर युवाहरू दैनिक 4-5 हजारको संख्यामा विदेश जानुपर्ने अवस्था छ। सहकारी एवं लघुवित्त पीडित सरकारले शिक्षकसँग गरेको सम्झौता पूरा नहुँदा देशभरका शिक्षकहरूले काठमाडौँमा प्रदर्शन गर्नु, डाक्टर निजामती कर्मचारी लगायतका युद्ध मुद्दाको समाधान नहुनु गणतन्त्रका नायकहरूको कमजोरी हो भन्दा दुई मत नहोला। सरकारले पीडित पक्षसँग उधारो सम्झौता गरेर सरकारका मन्त्रीको जिम्मेवारीबाट पन्छिने प्रचलन नचलेको होइन। पूर्व राजा नेपालको संरक्षक हुनुपर्दछ भन्ने कुरा अस्वाभाविक मान्न सकिँदैन, तर च्यातिएको 2047 सालको संविधान खोजेर लागू गर्नुपर्नेछ। धर्मनिरपेक्षता राष्ट्र घोषणा भइसक्दा हिन्दू राष्ट्रको सर्वोच्च कायम, तीन प्रकारको सरकार भएको अवस्थामा केन्द्रीकृत राजकीय सत्ता राज्य सत्ता योग सुहाउँदो नहुने व्यवस्था हो। कतिपय गणतन्त्रमा नेपालको अर्थतन्त्रले धान्न नसक्ने महँगो व्यवस्था भयो भन्ने गाई गुईबाट राजतन्त्रको विकल्प सोचिएको हो भने राजतन्त्रको पालामा स्थिर सरकार नभएर मेरुजुली सरकारको हालीमुहाली नभएको पनि होइन। सरकार फेरबदलकै लागि विभिन्न हत्या हिंसाका श्रृङ्खला नभएका होइनन्। वडा सरकारदेखि पालिका, प्रदेश र सङ्घ सरकारसम्म नै जनजीविकाको सवालमा र कर्मचारी तन्त्रले समेत ती जनप्रतिनिधिलाई नपोसेसम्म काम लाग्दैन र काम बन्दैन। सानो देशमा हजारौं राजा हुनुभन्दा एक राजा पाल्नलाई देशलाई सङ्कट नपर्ने पनि अधिकांशको तर्क छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी मुद्दामा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र छविलाल जोशीको रिट निवेदन सर्वोच्च अदालतमा हेर्दा हेर्दैमा हिजो राखिएको छ। हिजो मंगलबार न्यायाधीशहरू डा नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा परेको निवेदनमाथि सुनाइ नसकेपछि हेर्दा हेर्दैमा राखिएको छ। रिटमाथि अब अर्को दिन हेर्दा हेर्दैबाट सुनाइ हुनेछ। यसअघि रिट 6 पटकसम्म हेर्न नमिल्ने न्यायाधीश बेन्चमा पर्दा सुनाइ हुन सकेको थिएन। सभापति रवि लामिछानेलाई गैरकानुनी रूपमा पक्राउ गरिएको भन्दै उनकी पत्नी निकिता पौडेलले गत 7 वैशाखमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकी थिइन् र आज हेर्दा हेर्दैमा राखिएको मुद्दाको सुनाइ आज निरन्तर हुनेछ र सम्भवतः आज रवि लामिछाने रिहा हुनेछन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सोमबार सामाजिक सञ्जालमा एउटा स्टाटस लेखे, जुन स्टाटसलाई लिएर अहिले सबैतिर चर्चा भइरहेको छ। बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारलाई संरक्षण गरेको आरोप मात्र लगाएका छैनन्, उनले यो प्रणालीप्रति नै गम्भीर आशंका समेत व्यक्त गरेका छन्। उनले लेखेका छन् यस्तो स्टाटस जस्ताको तस्तै, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नायकको कार्यक्रममा म गइदिनु पर्ने? माफ गर्नुहोस् केपी शर्मा ओलीजी, म तपाईँको भ्रष्ट प्रणालीलाई समर्थन गर्न सक्दैन। यही जेठ 15 गते गणतन्त्र दिवस मनाउन आयोजित बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नआएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उनीमाथि प्रश्न उठाएका थिए। मूल आयोजक समितिका पदेन सदस्य रहने काठमाडौँका मेयरको अनुपस्थितिलाई लिएर प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाएको खबर सार्वजनिक भएपछि मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीमाथि कटाक्ष गरेका हुन्। उनले ओलीमाथि कटाक्ष मात्रै गरेका छैनन्, भ्रष्टाचार प्रणालीलाई समर्थन नगर्ने घोषणा समेत गरेका छन्। बालेन 2079 सालमा भएको स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता स्थापित राजनीतिक दलका उम्मेद्वारलाई उछिट्टाएर हराउँदै काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएका थिए। उनी स्वतन्त्र उम्मेद्वार बनेर विजय भएका हुन्। बालेनको कुनै राजनीतिक आस्था छैन, स्वतन्त्र भएर नै अहिलेसम्म काम गर्दै आइरहेका छन्। सङ्घीय सरकारसँग धेरै विषयमा टक्राव लिइरहने बालेनले पटक पटक आफ्ना कुरा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्छन्, तर उनी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अन्तर्गत नै काठमाडौँ महानगरको प्रमुख भएका हुन्। तर उनले वर्तमान प्रणालीबाट अहिलेसम्म कुनै पनि धारणा सार्वजनिक गरेका थिएनन्। कहिले सङ्घीय सरकारसँग त कहिले प्रदेश सरकारसँग जुहारी खेलिरहेका बालेन ओलीसँग बढी टक्राव छ।